ओम वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम आभिराभिर्मयेदि वेदस्यमा अणिस्थ श्रुतं मेन प्रहासि अनेन धृतेन होरात्रं सन्दधामि। ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम अवतु वक्तारम अवतु वक्तारम। नमस्कार, म जयप्रकाश गुरागाई। कार्यक्रम सनातन वन्दनामा म यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। हामीहरू गत हप्तादेखि नै वेद र वैदिक वाङ्मयका तमाम विषयहरूमा यहाँहरूसँग सरल रूपमा चर्चा गरिरहेका छौँ। वेद भन्ने बित्तिकै हाम्रो वैदिक वाङ्मय, जसबाट हाम्रा सारा कर्महरू उत्पत्ति भएका छन्, हाम्रा धर्मको मूल स्रोत पनि वेद हो। त्यस कारणले गर्दाखेरि वेद हाम्रो शास्त्रको ग्रन्थ चूडामणि हो। वेदको विषयमा जान्नु हामी सबै सनातनीहरूको एउटा दायित्व हुन आउँछ। त्यसले गर्दाखेरि वेदका विषयमा आज हामी वेदमा देवता तत्त्व, देवतत्व भनेको के हो, वेदमा बताइएका देवताहरू, हामीहरूले देवता भन्ने बित्तिकै पुराणमा विभिन्न देवताहरूका कथाहरू आएको हामीले सुन्छौँ। ती कथाहरूसँग वेदका प्रसङ्गहरू केही फरक हुन सक्छ। त्यसले गर्दाखेरि वेदमा देवता भनेर कसलाई बताइन्छ, देवताको प्रयोजन, त्यसपछि देवत्व, त्यसको विषयमा आज हामी यहाँहरूसँग चर्चा गर्नेछौँ। सबभन्दा पहिला वेदमा हामीले तिनवटा कुरा बुझ्नुपर्दछ। प्रत्येक सूक्तका देवता हुन्छन्, ऋषि हुन्छन्, त्यसपछि गएर प्रत्येक सूक्तका छन्द हुन्छन्। त्यो भएको हुनाले गर्दाखेरि छन्द, देवता र ऋषिले त्यो मन्त्र कुन देवताको लागि प्रयोग भएको छ, कुन ऋषि त्यो मन्त्रद्रष्टा हुन् उक्त सूक्तका, र त्यसमा कुन छन्दको प्रयोग भएको छ भन्ने कुरा जान्न सकिन्छ। वेदमा विभिन्न देवताहरूको उल्लेख छ। पहिलो कुरा त देवता भन्ने कुरा वेदको सबैभन्दा प्रधान तत्त्व हो, सर्वोत्कृष्ट तत्त्व भन्ने नै वेदको केही छ भनेदेखि त्यो देवता हो। र वेदमा सबै उपास्य तत्त्वलाई देवताको रूपले उल्लेख गरिएको छ। यास्तु यते सा देवता एनस्तु यते स ऋषि भनिन्छ। अर्थात् जसको उपासना गरिन्छ त्यही देवता हो। जुन सूक्तमा अग्निको उपासना गरेको छ भनेदेखि त्यो सूक्तका देवता भनेका अग्नि हुन्। जुन ऋषिले त्यो मन्त्रको द्रष्टा अथवा दर्शन गर्नुभएको छ, जसले त्यो मन्त्रमा स्तुति गर्नुहुन्छ, त्यो मन्त्र जुन ऋषिद्वारा उद्भासित छ त्यसलाई चाहिँ ऋषि भनिन्छ। त्यसले गर्दाखेरि या स्तूयते सा देवता एन स्तूयते स ऋषि, जसले त्यो मन्त्रमा उपासना गर्नुभएको छ, गायन गर्नुभएको छ, त्यो मन्त्र जुन देवताको लागि उहाँले प्रयोग गर्नुभएको छ, प्रयोग गर्नेवालालाई ऋषि भनिन्छ। र जसको नाउँमा त्यो सूक्त रहेको छ त्यो सूक्तका अधिष्ठातालाई देवता भनिन्छ। त्यसले गर्दाखेरि जुन सूक्तमा जुन प्रसङ्ग आउँछ त्यो प्रासङ्गिक विषय भनेको देवता हो। त्यसले गर्दा देवता, व्यक्ति, परमतत्व, अग्नि, वायु, इन्द्र लगायत साथसाथमा विभिन्न पदार्थहरू पनि त्यहाँ देवताको रूपले आएको हामी देख्छौँ। जुन ठाउँमा विवाहको प्रयोजन छ भनेदेखि त्यो विवाह नै त्यहाँको लागि देवता हुन सक्छ। खेती कृषि कर्म गरेको ठाउँमा कृषिलाई त्यहाँ देवता मानिएको छ। जुन विषयको लागि त्यो मन्त्र प्रयोग भएको छ त्यो मन्त्रका देवता भनेको त्यो प्रसङ्ग हुन्छ। त्यसले गर्दाखेरि मूर्तिमान अथवा अव्यक्त रूपमा भौतिक पदार्थ सबैलाई यहाँ देवता भनेर हामीले बुझ्न सक्छौँ। तर यसका पनि विभिन्न पारिभाषिक कुराहरू छन्, त्यसको विषयमा पनि म हजुरहरूलाई चर्चा गर्नेछु। सबभन्दा पहिलो कुरा चाहिँ वेदमा वेदको मूल तत्त्व भनेको देवता हो, किनकि ती मन्त्रले देवताको लागि उपासना गरिन्छ र तिनै देवताले त्यो मन्त्रद्वारा तत्तत् फलहरू त्यो सूक्तमा बताइएको फलहरू प्रदान गर्दछन्। त्यो भएको हुनाले देवता चाहिँ वेदको उपास्य मुख्य तत्त्व हो भनेर हामीले बुझ्नुपर्दछ। फेरि यज्ञम वै श्रेष्ठतम कर्म भनेको छ। त्यसले गर्दा हरेक उत्तम कर्महरू यज्ञ हुन् र त्यो यज्ञमा जसको लागि त्यो यज्ञ गरिन्छ ती भनेका ती यज्ञका यज्ञ देवताहरू हुन्। अब देवता भन्ने बित्तिकै वेदमा जो एकदमै कान्तिवान छ, प्रकाशित छ, जोसँग सारा ऐश्वर्यहरू छन्, जुन तत्त्व नित्य रूपले रहन्छ, जसको कहिले पनि क्षय हुँदैन, अनित्य छैन जुन तत्त्व, जुन तत्त्वमा आनन्द छ अथवा जुन अलौकिक व्यक्तित्व जोसँग छ, त्यस्तो विषयलाई देव अथवा देवता भनिएको छ। जोसँग कान्ति हुनु पर्यो, प्रकाश हुनु पर्यो, ऐश्वर्य हुनु पर्यो, आनन्द हुनु पर्यो, अलौकिकता हुनु पर्यो, दिव्यता हुनु पर्यो। त्यो दिव्यताले देवता बनाउँछ र वेदमा भएका देवताहरूको यो लक्षण हो। वेदको जति पनि मन्त्रहरू छन् त्यसका उपास्य तत्त्व देवता हो, यो कुरा हामीले बुझिहाल्यौँ। र तिनी देवताहरूको उपासनाद्वारा देवताका प्रसन्नताले त्यो सूक्तका कारणले गर्दा हामीले यज्ञबाट फल पाउने काम गर्दछौँ। यत्काम ऋषिर्यस्याम देवतायाम अर्थपत्यमिच्छन् स्तुतिं प्रयुङ्क्ते तद्दैवतः समन्त्रो भवति भनेर निरुक्तमा बताएको छ। त्यो मन्त्रले जुन यत्काम ऋषिर्यस्याम देवतायाम, जुन कामनाले ऋषिले उपासना गर्नुहुन्छ तत्तत् कामना पूर्ति गरिदिने विषय भनेका देवताहरू हुन्छन् र जसले उपासना गरिन्छ त्यसलाई मन्त्र भनिन्छ भनेर निरुक्तमा भनिएको छ। देवताको मुख्य लक्षण भनेको दिनेवाला हो। संसारमा हामीलाई जसले दिन्छ त्यही देवता हो। जलले हामीलाई जीवन दिएको छ जल देवता हो। अन्नले हामीलाई जीवन दिएको छ अन्न देवता हो। सूर्यनारायणले यो पृथ्वीबाट जल लिएर गएर हामीलाई वर्षा गराइदिनुहुन्छ, प्रकाश दिने काम गर्नुहुन्छ, त्यसले गर्दा सूर्य देवता हो। वायुका कारणले गर्दाखेरि हामीले श्वास प्रश्वास गर्न सकिराखेका छौँ, त्यसले गर्दा वायु देवता हो। धरतीमा हाम्रो रहने आधार रहेको छ, त्यसले गर्दाखेरि धरती हाम्रो लागि देवता हो। त्यसले गर्दाखेरि जसले दिन्छ वेदमा तिनैको लागि देवता भनेर भनिएको छ। देवो दानाद्वा दीपनाद्वा द्योतनाद्वा दुस्थानो भवति वा भनेर निरुक्तमा बताइएको छ। अर्थात् दिनेलाई देवता भनेको छ, दीपनाद भनेको प्रकाशित हुनेवालाई, त्यसपछि जो द्युस्थानमा अथवा आकाश लगायतका स्थानमा जो रहन्छ तिनीहरूलाई देवता भनेको छ। त्यसले गर्दाखेरि दिने तत्त्व भनेको देवता हो। प्रत्येक सूक्तमा देवताका उपासना गरिएका छन्, देवताका स्तुति गरिएको छ, देवताको वन्दना गरिएको छ। त्यो वन्दना कतिपय प्रसङ्गमा नामले वन्दना गरिएको हुन्छ, जस्तो अग्निमीडे पुरोहितम भनेर जुन सूक्त छ, जुन मन्त्र छ, त्यसमा अग्निको उपासना गरियो, त्यहाँ अग्निको नामद्वारा अग्निको उपासना गरिएको छ। त्यसले गर्दा नाम जुन देवताको त्यहाँ आउँछ त्यो मन्त्र त्यही देवतासँग सम्बन्धित हुन्छ, नामले स्तुति गरिन्छ एउटा। अर्को बन्धु, त्यो भनेको कस्तो भन्दा देवताका सम्बन्धित विषयसँग जुन मन्त्र आउँछ त्यो मन्त्र पनि त्यही देवताको मन्त्र मानिन्छ। अर्को चाहिँ क्रियाकलापद्वारा भनेको तपाईँ यस्तो गर्नुहुन्छ, तपाईँका गुणहरू यस्ता छन् भनेर उहाँका विशेषणहरू बताइएको छ भनेदेखि विशेषणद्वारा क्रियाकलापद्वारा पनि त्यहाँ उपासना गरिएको छ भनेदेखि त्यो मन्त्र तिनै देवताको लागि हुन्छ। अथवा कुनै पनि देवताको रूपसँग सम्बन्धित तपाईँको स्वरूप यस्तो छ भनेर कसैको व्याख्या गरिएको छ भनेदेखि त्यो रूपले पनि हुन्छ। यी चारवटा कुराले त्यो मन्त्र कुन देवताको लागि प्रयोग भएको हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसपछि गएर यज्ञ देवताहरू नै त्यो मन्त्रको देवता पनि हुन्छन्। जस्तो कुनै मन्त्रमा कुनै पनि देवताको नाम उल्लेख छैन अथवा कुनै पनि देवताको रूपहरू उल्लेख गरेको छैन, तर त्यो कुन यज्ञमा त्यो मन्त्रको प्रयोग भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जुन यज्ञमा त्यो मन्त्रको प्रयोग हुन्छ, त्यो यज्ञ इष्टदेव जो हो तिनै इष्टदेवको लागि ती मन्त्रहरू प्रयोग भएका हुन्छन्। त्यसले गर्दाखेरि ती मन्त्रका देवता भनेको चाहिँ यज्ञ देवता नै तत्तत् मन्त्रका देवता हुन्छन्, अथवा यज्ञको सम्बन्धित देवताहरू, यज्ञका अङ्गका देवताहरू नै तत्तत् मन्त्र र सूक्तका देवता हुन्छन्। यद्देवता स यज्ञो वा यज्ञाङ्गम वा तद्देवता भवति भनेको छ। यज्ञको उपास्य देवता नै त्यो मन्त्रको देवता हुन्छन्। त्यसले गर्दाखेरि वेदमा देवता भनेको यज्ञीय प्रयोजनमा प्रयोग हुने मन्त्र जुन छन् त्यो मन्त्र कसको लागि प्रयोग हुन्छ भनेदेखि त्यही मन्त्रले जुन देवताको लागि उपासना गर्न खोजेको हो त्यो विषयलाई देवता भनेको रहेछ भनेर हामीले यहाँ बुझ्नुपर्दछ। अब देवता कति छन् भन्ने विषयमा पनि विभिन्न मतहरू छन्। अब सबैले बुझिराखेको कुरा वेद भनेको बहुदेवताको उपासना गर्ने हो। वेदमा देवताहरूलाई विभिन्न नामहरूद्वारा उपासना गरेको हामीले पाउँछौँ। अब निरुक्तका अनुसार 150-51वटा देवताहरूको प्रसङ्ग त्यसमा आउँछ। देवताहरू पनि वेदमा तीन किसिमका हुन्छन्। एउटा भूस्थानीय देवता, अर्को अन्तरिक्षस्थानीय देवता र अर्को द्युस्थानीय देवता। अर्थात् जुन देवता यो पृथ्वीमा छन् तिनलाई भूस्थानीय देवता अथवा पृथ्वीस्थानीय देवता भनेर भनिन्छ। 52वटा देवता भूस्थानीय देवताको रूपमा रहेका छन्। 68वटा देवताहरू अन्तरिक्ष स्थानीय देवता अथवा पृथ्वी र आकाशको बीचमा रहने ती अन्तरिक्ष स्थानीय देवता हुन्। त्यसपछि जो आकाशमा रहन्छन् ती देवताहरूलाई द्युस्थानीय देवता भनिएको छ। द्युस्थानीय देवता 31 रहेका छन्। यस्ता किसिमले देवताहरू 151वटा देवताको उल्लेख निघण्टुमा व्याख्यामा निरुक्तमा बताइएको छ। अब देवता कति छन् भन्ने विषयमा चाहिँ एउटा कुरा यहाँहरूलाई चर्चा गरौँ। वेदको मूल उद्देश्य भनेको भगवत तत्त्वको अर्थात् त्यो ब्रह्म तत्त्वको व्याख्या गर्नु हो। वेदमा एकमेवा द्वितीयम भनिएको छ, त्यो एक भन्दा दोस्रो केही पनि छैन। यदि त्यस्तो भनेदेखि यति धेरै देवताको प्रसङ्ग किन त्यहाँ आउँछ? सर्वम खल्विदम ब्रह्म भनेको छ, यो सारा संसार ब्रह्ममय छ, ब्रह्मभन्दा पर केही पनि छैन भन्ने कुरा वेदमा आउँछ। एको देव सर्वभूतेषु गूढ, त्यही एउटै भगवान नै सम्पूर्ण प्राणी जगतमा रहेका छन्। सबै प्राणीको अन्तस्करणमा रहनेवाला भनेका तिनै भगवान हुन् अथवा त्यही ब्रह्म हो, त्यही आत्मा हो भनेर श्वेताश्वतर उपनिषदमा बताइएको छ। त्यस कारणले गर्दाखेरि त ब्रह्म एकै हो, त्यही एउटा ब्रह्मको उपासना वेदमा हुनुपर्ने हो। तर वेदमा हामीले कहीँ इन्द्र भनेको सुन्छौँ, कहीँ वरुण भनेको सुन्छौँ, कहीँ वायुको उपासना देखिन्छ, कहीँ सूर्यको उपासना देखिन्छ, कहीँ विष्णुको उपासना देखिन्छ, कहीँ रुद्रको उपासना देखिन्छ। यो त संशयपूर्ण कुरा भयो। त्यसले गर्दाखेरि देवता एउटा हो अथवा धेरै हो भन्ने विषयमा हामीले के बुझ्नुपर्दछ भन्दाखेरि ब्रह्म जुन छ यो सारा वेदहरू ब्रह्मको उपासनाका लागि हुन्, सारा कर्महरू ब्रह्मको उपासनाको लागि हो, सारा यज्ञहरू तिनै ब्रह्मको उपासनाको लागि हो। हामीले गरेका कर्म सबै भनेको अन्तिममा आकाशात् पतितं तोयम, आकाशबाट खसेका सबै जलहरू जसरी सागरमा जाने हो त्यसै गरेर हामीले गरेका सबै कर्म, उपासना, भक्तिको अन्तिम गन्तव्य भनेको परब्रह्म हो। परब्रह्ममा त्यो सबै कुरा जाने हो। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु हुँदैन भन्दाखेरि वेदमा जति पनि ठाउँमा देवताको प्रसङ्ग आउँछ ती देवताहरू अलग अलग देवताहरू हुन् भन्ने हिसाबले बुझ्नु हुँदैन। भन्न खोजेको प्रसङ्ग के हो भन्दाखेरि अलग अलग नामले त्यहाँ देवताहरूको उपासना गरिएको भए पनि अन्तिममा ती सबैको तात्पर्य एकै ब्रह्मसँग त्यो सबै कुरा जोडिन आउँछ। ती सबैको गन्तव्य भगवानका ब्रह्मका आयामहरूसँग छ, स्वरूपहरूसँग छ, गुणहरूसँग छ, रूपहरूसँग छ, कर्महरूसँग छ। त्यसले गर्दाखेरि यसलाई हामीले कसरी बुझ्न सक्नुपर्दछ भन्दाखेरि जसरी वेदमा जुन ठाउँमा ब्रह्म भनिएको छ, जुन ठाउँमा हिरण्यगर्भ भनिएको छ, जुन ठाउँमा आत्माको प्रसङ्ग आउँछ त्यो ठाउँमा हामीले बुझ्ने भनेको त्यो वनको प्रसङ्ग हो अथवा त्यो जङ्गलको प्रसङ्ग हो भन्ने बुझ्नुपर्दछ। जुन ठाउँमा देवताहरूको लागि मन्त्र प्रयोग भएको छ, इन्द्रको लागि, वायुको लागि, आदित्यको लागि, त्यसपछि गएर हाम्रा तमाम अन्य देवताहरूको लागि जुन प्रसङ्गहरू आउँछ त्यो चाहिँ वृक्षको प्रसङ्ग हो भन्ने बुझ्नुपर्छ। यसलाई वन र वृक्षको उदाहरणबाट हामीले बुझ्यौँ भनेदेखि वेदलाई सबभन्दा सहिलो हामीले बुझ्छौँ। एउटै परमेश्वरको उपासना भए पनि विभिन्न प्रसङ्गमा तिनका फरक फरक नामहरू हुन्छन्, फरक फरक गुणहरू हुन्छन्, फरक फरक रूपहरू हुन्छन्, फरक फरक स्वरूप हुन्छन्, फरक फरक कार्यहरू हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि एकमेवा द्वितीयम पनि सत्य हो, इन्द्रम यमम मातरिश्वानमाहु यो पनि सत्य हो। त्यही एउटा सत्यलाई एकम सत् विप्रा बहुधा वदन्ति, त्यो एउटा सत्यलाई र विद्वानहरूले, ज्ञानीजनहरूले, ऋषिजनहरूले बहुधा वदन्ति धेरै किसिमले त्यसलाई भन्नुभएको छ। एउटै तत्त्व हो, त्यही एउटै परब्रह्मको तत्त्वलाई अग्निश्चम इन्द्रश्चमे, आपश्चम इन्द्रचमे, वरुणश्चम इन्द्रचमे, अर्थात् त्यो ब्रह्म, अग्नि भनेको पनि त्यही ब्रह्म हो, आदित्य भनेको पनि त्यही ब्रह्म हो, वरुण भनेको पनि त्यही ब्रह्म हो, वायु भनेको पनि त्यही ब्रह्म हो, यम भनेको पनि त्यही ब्रह्म हो। त्यति मात्रै होइन, चराचर जगतमा जति पनि पदार्थहरू छन् त्यो सारा पदार्थहरूको गुण र अन्तर्य पनि त्यही ब्रह्म हो, त्यही परमेश्वर हो। त्यो भएको हुनाले गर्दाखेरि हामीले वेदमा देवताहरूको प्रसङ्गमा, बहुदेवताको प्रसङ्गमा, वेदमा बहुदेवताको उपासना छ अवश्य, तर ती सबै उपासना परब्रह्मको लागि हुन् भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र अहिले हामीले थोरै कुराहरू गऱ्यौँ। त्रिदेवको प्रसङ्ग, अग्निर्वायुरादित्यस्त्रयो देवा भनेको छ, अर्थात् अग्नि, वायु र आदित्य तीनवटा देवता छन् भनेको छ। त्यो भनेको कस्तो त भन्दा अग्नि भनेको भूस्थानीय देवता हो। भूस्थानीय सबै देवताहरूको समग्र स्वरूप भनेको अग्नि हो, ज्योति हो, आगो हो। यो अग्निको उपासना हाम्रो वेदको मूल स्वरूप हो। हामी वैदिकहरूको लागि अग्नि सबभन्दा मुख्य उपास्य देवता हुनुहुन्छ। त्यस्तै गरेर अन्तरिक्ष स्थानीय देवताहरूमा वायु नै प्रधान हुनुहुन्छ। भूस्थानीय देवतामा अग्नि प्रधान हुनुभयो, अन्तरिक्ष स्थानीय देवताहरूमा वायु प्रधान हुनुहुन्छ। त्यस्तै गरेर द्युस्थानीय देवताहरूमा आदित्य भनेका सूर्य प्रधान हुनुहुन्छ। हो, यी तीनटा देवताको उपासना सारा वेदहरूले गरिराखेका छन्, सबै मन्त्रहरूले गरिराखेका छन्। जति पनि देवताहरू हुनुहुन्छ उहाँहरूलाई यही स्थान तीनटा स्थानमा वर्गीकरण गर्न सकिन्छ। हो, अब जो तीनटा देवतालाई पनि हामीले एक ठाउँमा ढाल्नु पर्यो भनेदेखि जसरी उपनिषदमा 33 कोटी देवता भन्ने प्रसङ्गलाई 33 प्रकारका देवतामा 33मा ढालिएको छ, त्यसलाई पनि फेरि 3मा, फेरि त्यसलाई अन्तिममा एकमा जब त्यसलाई ढाल्दाखेरि के हुन्छ त भन्दा एक देव भनेको चाहिँ आत्मा एको देवा, यो ब्रह्म भन्ने नै, परमात्मा भन्ने नै एउटा देवता हो, त्योभन्दा पर कुनै पनि देवता छैन। अन्तिममा त्यो सबै यो तीन देवताको पनि समष्टिगत रूप भनेको आत्मा एको देवा, यही आत्मा नै एउटा देवता हो। त्यसो भनेदेखि हामीले पुराणहरूमा विभिन्न कथाहरूमा सुनेका देवताहरू यी चाहिँ के हुन् त भन्ने कुरा आउँछ। पहिलो कुरा पुराणमा जसलाई देवता भनिन्छ र वेदमा जसलाई देवता भनिन्छ तिनको स्वरूप केही फरक छ। पुराणमा जुन सूक्तले जुन प्रसङ्गको व्याख्या गर्छ त्यो सूक्तमा त्यही देवता हो। वर्षाको प्रसङ्गमा मण्डुकको प्रसङ्ग आयो भनेदेखि, वर्षाको समयमा मण्डुकको प्रसङ्ग आयो भनेदेखि त्यहाँ मण्डुक नै देवता हो। त्यसपछि गएर अक्षरमा दिव्य इत्यादि तपाईँको क्रीडाको वर्णन जहाँ आएको छ त्यसमा देवता त्यही अक्षर नै देवता हुन्छ। त्यस्ता किसिमले गर्दाखेरि वेदका देवता र पुराणका देवतामा प्रसङ्ग अनुसारको फरक हामीले बुझ्नुपर्दछ। तर पुराणमा भएका देवताहरू वेदमा छैनन् भन्ने कुरा चाहिँ होइन, किनकि सारा वेदको व्याख्याको लागि नै र सर्वसाधारणलाई बुझाउनको लागि पुराणका विभिन्न कथाहरू बनेका कारणले गर्दाखेरि वैदिक देवताहरू पुराणमा पनि ती देवताहरूको प्रसङ्ग आउँछ। जस्तो गणानान्त्वा गणपति गुम हवामहे, प्रियाणान्त्वा प्रियपति गुम हवामहे, निधिणान्त्वा निधिपति गुम हवामहे लगायतका मन्त्रहरू हामीले गणेशको लागि प्रयोग गर्छौँ। र पुराणहरूमा पनि गणेशका विभिन्न मन्त्रहरूले उपासना गरिएको छ। गणपति तत्त्व पुराणमा आउँदाखेरि गणेश हुनुभएको छ। तिनी आदित्यलाई हामीले सूर्यका विभिन्न मन्त्रद्वारा लौकिक मन्त्रले पनि पूजा गरेका छौँ। आकाशे नरसा इत्यादि मन्त्रले जसलाई उपासना गर्छ तिनै सूर्यलाई पुराणहरूले पनि उपासना गरेका छन्। नमस्ते रुद्रमन्य बहुतोत इखवे नमः इत्यादि मन्त्रद्वारा, रुद्र सूक्तद्वारा जसको उपासना गरिन्छ पुराणले तिनलाई शिव, रुद्र, शम्भु, त्रिपुरारी इत्यादि नामद्वारा उपासना गरेको छ। इदं विष्णु विचक्रमे त्रेधा निदधे पदम इत्यादि मन्त्रहरूद्वारा जुन परब्रह्मको उपासना गरिन्छ तिनै व्यापक भएका कारणले गर्दाखेरि विष्णु भनिएका छन्। उनीलाई नारायण, विष्णु, कृष्ण, राम इत्यादि नामद्वारा पुराणहरूमा उपासना गरिएको छ। जसलाई हामीले अम्बिका भन्छौँ, देवी भन्छौँ, दुर्गा भन्छौँ। अम्बे अम्बिकेम बालिके इत्यादि मन्त्रहरूद्वारा, देवीर्द्वारेन्द्र गुण सङ्घाते इत्यादि मन्त्रहरूद्वारा वेदमा जसको उपासना गरिएको छ त्यही तत्त्वलाई पुराणमा देवी भनिएको छ, अम्बिका भनिएको छ, गौरी भनिएको छ, सरस्वती इत्यादि भनिएको छ। त्यसले गर्दाखेरि वेदमा प्रयोग भएका देवताहरू नै पुराणमा भए पनि वेदमा चाहिँ देवताको व्याख्या र पुराणमा देवताको व्याख्या केही फरक हुन्छ। हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो त भन्दाखेरि हामीले वेदबाट बुझ्दाखेरि देवताको अर्थ हो कुनै पनि इष्ट प्राप्तिको लागि गरिने कर्मका देवता, इष्ट प्राप्तिको लागि गरिएका यज्ञका यज्ञ अधिष्ठाता, त्यो यज्ञका उपास्य तत्त्व, त्यो भनेको देवता हो। त्यो यज्ञ जसको लागि उपासना गरिन्छ त्यो तत्त्व नै देवता हो। र त्यो देवतालाई वेदले साकार स्वरूपमा व्याख्या गरेको छ, साकार स्वरूपमा तिनीहरूलाई व्याख्या गरेको छ। जस्तो हिरण्यपाणि सविता इत्यादिद्वारा साकार स्वरूपको व्याख्या गरेको छ। र ती देवताहरूले त्यो यज्ञका प्रभावद्वारा हामीलाई लौकिक इष्ट पनि प्रदान गर्नुहुन्छ र पारलौकिक फल पनि प्रदान गर्नुहुन्छ। अर्थात् लौकिक र पारलौकिक दुवै किसिमका फल जसद्वारा हामीले प्राप्त गर्न सक्दछौँ र हाम्रा कर्मद्वारा हामी लौकिक पारलौकिक दुवै किसिमका फल प्राप्त गर्न सक्ने क्षमतावान जसबाट बन्दछौँ ती तत्त्वलाई वेदमा देवता भनिएको छ। त्यसले गर्दाखेरि देवता भनेको वेदको प्रधान तत्त्व हो, वेदको वर्णित तत्त्व हो र जुन तत्त्वको उपासना गर्नुहुन्छ गर्नेवाला चाहिँ ऋषि हुनुहुन्छ, जसको उपासना गरिन्छ उहाँहरू देवता हुनुहुन्छ। र जुन छन्दमा त्यसको उपासना गरिन्छ त्यसलाई छन्द भनिएको छ। छन्द छादनात् मननात् मन्त्र, मन्त्र मननात् साधनात् छन्द, अर्थात् जसले त्यसलाई ढाकिएर एउटा श्लोकबद्धता, लयबद्धता, क्रमबद्धता बनाएको छ त्यो छन्द हो। जसले उपासना गर्नुहुन्छ उहाँ ऋषि हो, जसको उपासना गरिन्छ त्यो देवता हो र जुन कर्म गरिन्छ त्यो यज्ञ हो। त्यसले गर्दा राम्रा कर्महरू यज्ञ हुन् भनेर शास्त्रले बताएको छ। त्यो यज्ञ के हो त भन्दा यज्ञ भनेको स्वयं भगवान विष्णु हुनुहुन्छ अथवा देवता नै त्यो यज्ञ हो भनेर व्याख्या गरिएको छ। हामीले त्यो बहुदेवताको प्रसङ्ग शास्त्रमा आएका तापनि, धेरै देवताको उपासना वेदमा गरिए तापनि अन्ततोगत्वा त्यो उपासना परब्रह्मको लागि हो, परम तत्त्वको लागि हो भन्ने कुरा बुझ्नु पर्दछ। र आजको प्रसङ्गमा देवताको जुन प्रसङ्ग छ त्यसमा मैले हजुरलाई यति व्याख्या गरेँ। अर्को प्रसङ्गमा हामी फेरि अर्को कुनै विषय लिएर यहाँहरूका अगाडि आउने नै छौँ। तबसम्मको लागि हजुरहरूसँग ओझेल पर्दछु। हरि ओम तत्सत।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।